सेसनको नाम चाहिँ सहर, साथी र सपना। धेरैले सोध्नुहुन्छ, मैले सोसियल मिडियामा पनि एउटा प्रश्न पाएको थिएँ, कुन सहर, कुन साथी र कुन सपना। खासमा सहर भने काठमाडौँ, साथी भने हामी तिनजना, सपना भनेको हामीले जुन सपना देखेर काठमाडौँमा आयौँ। अनि हामीले चाहिँ, म त 18 वर्ष भयो काठमाडौँ आएको, तिमी आएको कति भयो? हामी 18 वर्षमा काठमाडौँमा हामीले एउटा सपना देखेर आएर के के चिजहरू भोग्यौँ, कुन लेभलको सङ्घर्ष गऱ्यौँ र कुन उचाइको हामीले खुसी पनि प्राप्ति गऱ्यौँ, हाम्रो छलफल यसमा हुनेछ। खगेन्द्रसँग मेरो भेट कहिले भयो मलाई ठ्याक्कै थाहा छैन। अनि बिहान मैले खगेन्द्रलाई हाम्रो कहिले भयो पहिलो भेट भन्दाखेरि उसले पनि ठ्याक्कै भन्न सकेन। तर दयासँगको चाहिँ पहिलो भेट बडा रोचक छ। म चाहिँ कुनै समयमा कलाकार बन्न चाहन्थेँ। अनि एकजनाले के भन्नुभयो भने, तिमी हेर्दा राम्रै देखिन्छौ, कलाकार बन्ने हो। मैले हुन्छ भने, तर नाटकबाट सुरु गर्नुपर्छ भनेर उहाँले के भन्नुभयो भने, विजय विस्फोट भन्ने एकजना नाटककार हुनुहुन्छ, उहाँलाई केही कलाकारहरू चाहिएको छ, त्यहाँ अडिसन दिन जाँदा हुन्छ भनेर भनिसकेपछि म गएँ। दयासँग मेरो त्यहीँ भेट भएको, ऊ पनि कलाकारको अडिसनमा आएको। अनि त्यो बेलामा हेर्दाखेरि अब दयाले चाहिँ नेपाली सिनेमामा जुन परम्परावादी सोचबाट आएर जुन एउटा हिरोको मानक हुन्छ त्यो चाहिँ उसले भत्काएको हो पछिल्लो चरणमा। तर त्यो बेलामा पहिलादेखि मानिआएको त्यो सोचमा चाहिँ म फिट हुने रहेछु। अनि त्यस कारणले पहिलो अडिसनमै मैले राजकुमारको रोल पाएँ। यो बुद्ध धर्मवाला केही थियो होइन, अनि राजकुमारको रोल पाएँ। दयाको चाहिँ अब उसको बनावट, उसको कारण मलाई लाग्छ त्यही अगाडि दरबान जस्तो केही रोल थियो। तर भोलि पर्सि गर्दै जब त्यो हामीले रिहर्सल गर्न थाल्यौँ, मेरो रोल छोटिन थाल्यो। छोटिँदै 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 गएर यता दयाको बढ्दै बढ्दै गएर लास्टमा चाहिँ राजकुमार हुने भयो, म चाहिँ दरबान हुने भएँ र दरबानको एउटा पनि संवाद छैन। त्यसपछि म त्यो मेरो म दरबान नै खेल्नुपर्ने भयो भनेपछि म त्यसपछि यसरी भागेँ, यसरी भागेँ, म फेरि फर्केर यो नाटकतिर लागिनँ। त्यसपछि मेरो पुस्तक कर्णाली ब्लुज आएपछि त्यसैका निर्देशक विजय विस्फोटले भन्नुभएछ यस्तो पत्रिका हेरेर, यो केटीले भागेरै ठिक गर्यो। त्यहाँ चाहिँ मेरो दयासँग पहिलो भेट भएको हो। अनि खगेन्द्रसँग चाहिँ खगेन्द्र कलाकार भन्दा पनि लेखकको रूपमा म चाहिँ परिचित छु। त्यो बेलामा पत्र पत्रिकामा खगेन्द्रको धेरै कथाहरू छापिन्थ्यो र खगेन्द्र अलि स्लिम, अलि दुब्लो, अनि कपाल पनि अलि यसो छड्के खाले, तर तेल लगाएर त्यो स्याप्प पारेको खाले कपाल हुन्थ्यो। अनि स्याङ्जाबाट आएको एउटा लामिछाने केटो होइन। अनि हाम्रो समाजै यस्तो के भने नाम हर्कबहादुर भए पनि धेरैले हर्के अथवा रामबहादुर भयो भने रामे, यसरी त्यो नामैबाट पनि तपाईँलाई डोमिनेट गर्न खोजिन्छ। त्यसै गरी मलाई लाग्छ खगेन्द्रले धेरै लामो वर्ष चाहिँ खला भएर बितायो। खगेन्द्र लामिछानेको सर्टकट सबैले खला हो खला भन्थ्यो। मेरो प्रश्न चाहिँ खगेन्द्रबाट सुरु गर्छु। यो खलाबाट खगेन्द्र लामिछाने हुनलाई तिम्रो त्यो बिचको यात्रा चाहिँ कति सङ्घर्षपूर्ण थियो?
सुनिया छ? ओके, thank you, धन्यवाद। पक्कै पनि त्यो अब एउटा साथीभाइको सर्कलमा अनि त्यस पछाडि आफूभन्दा सिनियर दाईहरूको सर्कलमा मेरो नाम अब त्यस्तै अप्ठ्यारो खालको त पक्कै पनि होइन, तर के भने कतिले मायाले पनि भने होलान् र कतिले चाहिँ अलि हेपेर पनि भने होलान् होइन। र मेरो त्यसमा चाहिँ कुनै गुनासो छैन। तर सङ्घर्षका दिनहरूमा के हुन्छ भने तपाईँको एउटा सङ्घर्ष गरिरहेको मान्छेलाई र त्यसले केही अचिभ नगर्ने बेलासम्म त्यो समाजले र त्यो समाजका मान्छेहरूले हेर्ने दृष्टिकोण एकदमै फरक हुन्छ। जुन मैले काठमाडौँमा मात्रै होइन, मैले मेरो गाउँमा पनि जब म सङ्घर्षका दिन सुरु गर्दै काठमाडौँ पुगेँ र मैले एकदम सङ्घर्षका कठिन समयहरू गुजार्दै गर्दा चाहिँ मलाई काठमाडौँमा मात्रै नभएर गाउँमा पनि अब यसले के गरिरहेछ, के गर्ला भन्ने खालका विभिन्न खालका कुराहरू गाउँलेहरूबाट, छरछिमेकबाट, दाजुभाइहरूबाट, साथै आफ्ना नजिकका साथीभाइहरूबाट पनि हुन्थे, नहुने होइनन्। तर त्यसलाई चाहिँ फेरि त्यही कुरामा अड्केर म सायद रोकिएको भए अथवा त्यही कुरालाई लिएर मैले चाहिँ बढी चित्त दुखाएर म एग्रेसिभ भएर गरेको भए सायद मेरो बाटो पनि अलिकति बदलिन्थ्यो होला, त्यो सर्कलबाट म टाढा जान्थेँ होला, पक्कै पनि आफू अलिकति हेपिएको फिल गरेर। तर के भने ठिक छ भनेर म चाहिँ त्यो चिजलाई व्यवस्था गरेर म आफू अगाडि बढिरहेँ निरन्तर एकदम। त्यसकारण चाहिँ म सायद खोलाबाट खगेन्द्र लामिछाने भएको। Thank you.
अनि कवि श्रवण मुगारुङ हुनुहुन्छ, दयाहाङ र उहाँको चाहिँ एउटै, उहाँको श्रवण मुगारुङको एउटा डाँडामा घर, दयाको अर्को डाँडामा घर। अनि श्रवण मुगारुङले मलाई एकचोटि के भन्नुभएको थियो भने, मेरो घरमा त बिहानै घाम आउँछ, साँझैसम्म त्यो मेरै घरमा बस्छ, अनि दयाको आँगनमा कहिल्यै पनि घाम पर्दैन। तर त्यो घामै नपर्ने ठाउँको एउटा केटोले आएर कलाकारिताको माध्यमबाट एउटा उज्यालो छरिरहेको छ भनेर उहाँले भन्नुहुन्थ्यो। त्यो मलाई एकदमै मन पर्यो त्यो उहाँको शब्दहरू। दयालाई भन्छु, त्यस्तो घामै नलाग्ने एउटा डाँडाबाट आएको एउटा राई केटो कसरी चाहिँ अहिलेको स्थितिमा पुग्यो भन्नाले तिमीलाई मोटिभ केले गर्यो र काठमाडौँमै आउनुपर्छ भन्ने त्यो के अरे काठमाडौँको सपना केले बनाइदियो?
धन्यवाद प्रदीप। सबैजना नमस्ते। श्रवण दाइले भन्नुभयो जस्तो ठ्याक्कै हिउँदको सिजनमा यो बेला जो यति बेला हामी बढिरहेका छौँ, योभन्दा ठ्याक्कै 2 घन्टा अगाडि मात्रै हो कि 4 घन्टा अगाडि 10 बजे मात्रै मेरो घरमा चाहिँ घाम आउँछ। त्यो सत्य कुरा हो। पुर्खाहरूले नै त्यस्तो ठाउँ रोजे होला र त्यस्तो ठाउँमा जन्मिए। र अर्को चाहिँ काठमाडौँ आउने सपना सायद त्यही घाम खोज्नु थियो कि, र काठमाडौँ आइसके पछाडि मलाई आनन्द लागेको र मैले भोग्न अथवा जिउनको लागि पनि त्यही घाम थियो कि। हिजो बसन्त बस्नेत सरसँग पनि कुरा गरिरहेको थियौँ, तिनजनामा हाम्रो सङ्घर्ष त उस्तै हो, एकजना स्याङ्जाबाट, एकजना कालीकोटबाट र एउटा भोजपुरबाट आयौँ। तर काठमाडौँ आयौँ, आइसकेपछि फरक चाहिँ यति होला, म चाहिँ पूर्वबाट आउँदाखेरि बिहानै काठमाडौँ निस्किँदाखेरि मेरो हुच्चुकमा घाम थियो, उनीहरूको निधारमा घाम थियो होला भनेर जिस्केको थिएँ। फरक हामीलाई यति नै थियो होला। तर अहिले प्रसङ्ग पनि मलाई त्यस्तै लाग्यो कि सायद त्यही घामहरू अथवा अरू केही हुटहुटी थियो होला बच्चादेखि नै, जुन कुराहरू मैले जहाँ भोगेँ त्यसभित्र नअटाएका नदेखेका कुराहरू थुप्रै चिजहरू थियो, त्यही देख्न त्यही भोग्नलाई चाहिँ काठमाडौँ निस्किएँ।
धन्यवाद। जस्तो काठमाडौँ आउनुमा अब मेरो आफ्नो अनुभव चाहिँ के छ भने, म एसएलसी दिँदासम्ममा मैले रेडियोमा यति धेरै कविताहरू पठाउँथेँ, मेरो रचनाहरू चाहिँ छापिएको थिएन। अनि म मान्म भने यस्तो बजार जुन चाहिँ व्यापारीहरूले आउटसाइडहरू बाहिरबाट आउनेहरूले बिजनेस गर्ने र कर्मचारीहरूले भरिएको सदरमुकाम भयो त्यो। अनि त्यहाँ बसिसकेपछि मलाई के लाग्यो भने यहाँ बसेर चाहिँ म रचना छाप्न सक्दिनँ र मेरो सबैभन्दा ठुलो जीवनको एउटा त्यो के अरे क्षण अथवा मेरो खोजी के थियो भने आफ्नो नाम छापिएको हेर्ने। अनि त्यो मेरो त्यो तिर्खा यति थियो कि मैले त्यो कालीकोटमा एउटा प्रेस आएपछि मैले आफ्नो नामको त्यो एउटा ढड्डा नै छापेको थिएँ क्या, त्यो छापिएको नाम हेर्नलाई। पछि त्यही ढड्डामा म रेडियोमा कविताहरू पठाउँथेँ र रेडियोमा पनि यति धेरै कविता किस कारणले बज्यो कि होइन यो मान्छेलाई चाहिँ साह्रै नै रहर रहेछ, किनभने यसले नामै होइन त्यो कागजै प्रेसबाट छापेर पठाउँछ भनेर पनि उहाँले गर्नुहुन्थ्यो। तर त्यसपछि गएर के भयो भने काठमाडौँ मेरो फ्यामिलीबाट कोही पनि नआएको, जस्तो काठमाडौँ जाँदाखेरि कसको घरमा जाने अथवा धेरै परम्परा के छ भने फ्यामिलीको एउटा मान्छे काठमाडौँ जान्छ, त्यसपछि उसले त्यहाँ आफ्नो स्पेस बनाउँछ, त्यसपछि मेरो भाइ अथवा बहिनीले एसएलसी पास गर्दैछ, ऊ काठमाडौँ आयो भने म उसलाई यसरी सेटल गराइदिन्छु भन्ने एउटा प्लान गरिदिने मान्छे हुन्छ। मेरो कोही पनि थिएन। तर मेरो हुटुटी चाहिँ के थियो भने म चाहिँ काठमाडौँ जान्छु, तर बुवाले चाहिँ मान्नु भएन, म कान्छो छोरो, दिदीहरूको बिहा भइसकेको थियो, दाइ आफ्नो काममा लागिसकेको थियो, छोरो चाहिँ मसँगै बसोस् भन्ने थियो। त्यसपछि मैले यसरी घुमाएर के आइडिया सोचेँ भने काठमाडौँ जानलाई अरू विषय पढ्छु भने सुर्खेतमा पनि थियो, काठमाडौँ जानलाई कुन विषय पढ्ने होला भन्दाखेरि पत्रकारिता भन्ने विषय चाहिँ छ, जुन आरा क्याम्पसमा मात्रै पढाइ हुन्छ भनेर मैले सुनेँ। त्यसपछि मैले बुवालाई कन्भिन्स के गरेँ भने म पहिला पत्रकारिता पढ्छु। अनि बुवाले यसलाई लेख्न पनि रुचि छ, रेडियोमा पनि यसको नाम आउँछ भनेपछि पढ भनेर उहाँले वचन दिनुभयो। तर कलेज कहाँ छ भनेर खोज्दै जाँदा काठमाडौँ। अब उहाँ आफ्नो वचनमा पिल्सिन थाल्नुभयो, यो नजाओस् भन्ने। र संयोगवश मलाई के लाग्छ भने तपाईँले के चिजहरू आँट्नुभयो भने केही चिजले तपाईँलाई कहीँ न कहीँबाट सपोर्ट गर्छ जस्तो लाग्छ। र जब मेरो मार्कसिट आयो एसएलसीको, त्यसमा मेरो चपाई थरो CHAPAIN हुने ठाउँमा एउटा आई छुटेछ। अनि आई छुटिसकेपछि यो आई थप्न चाहिँ काठमाडौँमै जानुपर्छ भक्तपुरमा भनेर म चाहिँ त्यो आई थप्न आएँ। अनि तर यहाँ आइसकेपछि के भयो भने यो क्षेत्रीयले सुर्खेतमै थप्छ भनेर उनीहरूले भने। तर त्यो बिचमा मैले आरा क्याम्पसमा गएर आफ्नो नामहरू सबै मैले नाम पनि निकालेँ, फर्म भरेँ। त्यसपछि बुवाले चाहिँ अब जानै अब जा त भनेर भन्नुभयो। त्यसपछि गएर मैले काठमाडौँ छोड्ने बेला, घर छोड्ने बेला मेरो आमाले के भन्नुहुन्थ्यो भने त्यो ठुलो, धेरै ठुलो सहर हो, आफन्त कोही पनि छैनन् हेर। म 17-18 वर्षको थिएँ। अनि त्यहाँ गयो भने तँलाई दुःख पर्दा त रुने ठाउँ पनि हुन्न, के बिरामी परिस् भने चाहिँ तँलाई सहयोग गर्ने पनि हुन्न भनेर आमाले धेरै चिन्ता गर्नुभयो। तर म जान्छु जान्छु भने। तर लामो समयपछि 5-7 वर्षपछि म यस्तो स्थितिमा पुगेँ कि मैले 3 दिन पनि खाना खाएको थिइनँ, मेरो साथीहरू पनि बनेनन्, म अलि एकलकाटे स्वभावको, 3 दिन पनि खाना खाएको छैन। अनि छिमेकबाट त्यो जुन प्रेसर कुकरबाट जुन त्यो बास्ना आउँछ नि, त्यो बास्ना त्यो पनि यति प्रिय लाग्ने कि कहिले यिनीहरूले पकाउला नि त्यो बास्ना सुँघौँ भन्ने। अनि म यस्तो अन्तर उसको के भन्छ त्यसलाई, यस्तो थिएँ कि मैले अरूलाई भन्न पनि नसक्ने। अनि 3 दिनसम्म भइसकेपछि त्यो बेला चाहिँ मलाई के लाग्यो भने अब साँच्चीकै आमाले भनेको जस्तो हुने भयो, अब म चाहिँ मर्ने भएँ। अनि त्यो एउटा नसाले त्यो एउटा आन्द्राले अर्को आन्द्रा निले जस्तो लाग्ने के, त्यो एउटा सर्पले मरेको सर्प निल्छ, त्यसै गरी त्यो आन्द्राले आन्द्रा निले जस्तो हुने। अनि त्यो बिचमा म 2 दिन त एकदम आत्तिएँ। अनि तेस्रो दिन बिहान उठ्दाखेरि चाहिँ त्यो 3 दिनसम्म एकदम अँध्यारो भइरहेको थियो। अनि चौथो दिन होला उठ्दाखेरि के हो भने मेरो पेट एकदम भरिया थियो, डम्म पेट भयो, अनि डगार पनि निस्क्यो। मैले एकदम उज्यालो देखेँ कि, अनि झ्याल बाहिर चरा कराएको पनि सुनेँ, यो के भयो भनेर। अथवा धेरै भोगो भएपछि त्यो पेट फेरि भर्ने हो कि अथवा यसो सोच्दै गएको, अहिले त मलाई भन्छ मेरो ग्यास्ट्रिक भएर रहेछ, त्यो ग्यास्ट्रिक बल्ल सुरु भयो, अनि ग्यास्ट्रिकले चाहिँ त्यो पेट भरिया रहेछ। अनि त्यो बेला चाहिँ म एउटै चिजले मैले त्यो त्यसबाट पार पाएको के भने मैले सङ्गत चाहिँ धेरै पुराना कवि लेखकसँग गर्थेँ। अनि म जहिले नि उहाँहरूलाई के सोध्थेँ भने तपाईँले काठमाडौँमा कतिको सङ्घर्ष गर्नुभयो भन्दाखेरि उहाँहरूले जहिले नि मैले जस्तै म कति दिन भोकै बसेँ, मेरो सुत्ने ठाउँ थिएन, ऊ थिएन, ऊ थिएन भनेर उहाँले भन्नुहुन्थ्यो। अनि मलाई इन्सपायर त्यसले गर्यो र मैले आफूसँगकै मान्छेसँग सङ्गत गरेको भए चाहिँ मैले त्यो प्रेरणा नपाउने रहेछु, त्यो शक्ति नआउने रहेछ। तर बुझ्दै जाँदाखेरि मैले के बुझेँ भने अहिलेको यो दुःख पीडा छ, यो म लेखक बन्न चाहन्छु भने यो धेरै ठुलो सम्पत्ति हुन्छ पछि गएर, र यो सम्पत्ति नै हो मेरो, यो भोगाई नै सबैभन्दा ठुलो सम्पत्ति हो। म कुनै दिन म अब बाँचेँ र कुनै दिन म कुनै लेखक भएँ, परिचित लेखक भएँ भने चाहिँ मैले लेख्ने विषय यो हो भनेर मैले आफूलाई कन्भिन्स गरेर मैले यति धेरै कविताहरू लेखेँ त्यो बेलामा। अनि मैले आफूलाई, मलाई कविताले चाहिँ बचायो भन्ने लाग्छ, जुन फ्रस्ट्रेसन, जुन पीडा छ त्यसलाई मैले पार पाएँ भनेर मैले त्यो गरेँ। र मलाई के सोचेँ भने जीवनको सबैभन्दा ठुलो ओह्रालो यही हो कि तपाईँ भोको हुनुहुन्छ तर तपाईँसँग खानालाई केही पनि छैन भनेपछि सबैभन्दा ठुलो जीवनको ओह्रालो यो हो। अब मलाई लाग्यो यो ओह्रालो केही समय चल्छ, यसपछि एउटा इन्ड आउँछ, डेड इन्ड आउँछ, त्यसपछि फेरि उकालो सुरु हुन्छ भन्ने जुन आशा थियो त्यो आशाले नै म धेरै ठुलो ऊबाट जोगिएँ भन्ने मलाई लाग्छ। मैले त त्यसरी गरेको थिएँ। खगेन्द्रको जीवनमा चाहिँ यस्तो एक्सट्रिम मलाई लाग्यो, अब धेरैलाई नलाग्छ, यस्तो खाले भोगाइहरू काठमाडौँको यो 18 वर्षको दौरानमा केही भयो कि भएन अथवा कसरी?
पक्कै पनि अब म पनि एउटा सामान्य परिवारको मान्छे हो, त्यसकारण चाहिँ काठमाडौँमा मेरो पनि जीवन बुद्धिसागरको जस्तै अथवा दयाको जस्तै सहज थिएन। हाम्रो जसरी तिनैजनाको लगभग असहज जस्तै थियो। तर मलाई त्यो भोकै बसेको अनुभव चाहिँ छैन, किन मेरो बुद्धिसागरको आफन्तहरू नभएर एक्लै गएर स्ट्रगल गरे बुद्धिसागरले। तर मेरो आफन्तहरू थिए, साथीभाइहरू, दाईहरू, मेरो भाइहरू कलेज पढ्थे काठमाडौँमा, म उनीहरूसँगै बस्थेँ। अनि त्यसकारण मेरो त्यति कठिन थिएन। तर मेरो के भने के एउटा चाहिँ नि अनुभव छ भने, जस्तै म पोखरा पढेँ पहिला, 2 वर्ष यहाँ पढेँ अनि 1 वर्ष यहाँ बसेँ, नाटक खेलेँ। अब नाटक खेल्ने अनि त्यस पछाडि त्यो कलामा मोह जागेपछि अनि लेखनमा मोह जागेपछि म सायद अब पोखरा बस्न त्यति ठिक छैन होला, काठमाडौँ गयो भने अझै राम्रो गर्न सक्छु, मेरो सपनाको सहर काठमाडौँ होला पक्कै पनि भन्ने लाग्यो मनमा र म काठमाडौँ गएँ। काठमाडौँ जाँदाको डेट पनि मलाई याद छ, कार्तिक 19 गते 2057 साल, कार्तिक 19 गते 50वटा 100को आइसी नोट लिएर गएको मेरो बुवाले दिनुभएको। अनि त्यही 5000 आइसीबाट मेरो सङ्घर्षका दिनहरू सुरु भएका। र बुवाले पछि पैसा पठाइदिनुहुन्थ्यो। एउटा चरणमा पुगेपछि के हुँदो रहेछ भने बुवासित पैसा माग्न पनि अप्ठ्यारो हुँदो रहेछ, आफूले केही गर्न सकिएको छैन, छोराले के गरेको छ भन्दा नाटक खेल्छ अरे, के हो नाटक भनेको, काम चाहिँ के गर्छ भन्ने खालका प्रश्नहरू गाउँमा साथीभाइमा हुन्थे। अनि मेरो घरमा चाहिँ मलाई पढाउँदा, बहिनीहरूलाई पढाउँदा चाहिँ मेरो बुवाको लोन थियो, राम्रै लोन थियो जे होस् गाउँको हिसाबले होइन। अनि अब छोरो काठमाडौँमा पढिरहेछ अनि गाउँमा म बुवा आमालाई भेट्न आउँदाखेरि त पैसा दिन्छ कि भनेर त्यो पैसा जसलाई हामीले तिर्नु थियो उहाँहरू त जाने कुरा स्वाभाविक भयो। अनि जानुहुन्छ, पैसा छैन, मैले केही गर्न सकेको छैन होइन, पैसा थिएन मसँग, हुन्थेन। अनि त्यो ऋणले अलिकति चरम हिसाबले दुःख दिन थालेपछि मेरो बुवाले जग्गाहरू पनि बेच्नुभयो, त्यही पनि त्यो ऋणबाट मुक्ति पाइएन। अनि अलिकति चरम जोखिममा पुगेपछि अनि म चाहिँ अलि आत्तिएँ। अनि आत्तिएपछि मैले के भने भने बुवालाई म विदेश जान्छु र म पैसा कमाएर ल्याएर तपाईँको व्यवहार क्लियर मिलाएपछि अनि म चाहिँ मेरो काममा लाग्छु बल्ल, किनभने एउटा छोरो हुनुको दायित्व चाहिँ एउटा बुवा आमाप्रतिको फर्स्ट दायित्व चाहिँ त्यो हो भन्ने पनि लाग्यो मलाई तत्कालीन समयमा। अनि मैले बुवालाई भने म विदेश जान्छु भन्दा मेरो बुवाले के भन्नुभयो भने त काम गर्नु पनि विदेश जान्छ, विदेश त घुम्न जाने हो, बोलेको शब्द यही। त्यसपछि त्यो बुवाको चाहिँ त्यो भनाइले मलाई यति ठुलो शक्ति दियो हेर्नुहोस्। अनि म चाहिँ नि काठमाडौँ गएँ, फेरि फर्केँ, म ठिक छ विदेश जान्न बुवा भनेर चाहिँ म पासपोर्ट बनाएर पनि म काठमाडौँ फर्केँ। र त्यो ऋणको त्यो तातोले गर्दाखेरि म एउटै छोरो हो मेरो बुवाको, मेरो 4जना बहिनीहरू हुन् र म 3 वर्षसम्म दसैँमा घर आइनँ, भनेको म स्याङ्जा फर्किँदै फर्किनँ। र म बुवालाई चाहिँ बुवाले त्यसो भनेर म चाहिँ त्यो शक्ति पाएपछि बुवालाई के भनेर के कमिटमेन्ट गरेर गएको थिएँ भने काठमाडौँ तपाईँको ऋण म एकै दिनमा तिर्दिन्छु। र 3 वर्ष घरमा नआइकन त्यसपछि त्यो सङ्घर्ष गर्दै जाँदा मैले एउटा राम्रो ठाउँमा जागिर पाएँ बिबिसी मिडिया एक्सनमा, जुन मैले जे चिजमा काम गर्थेँ म त्यही काम पाएँ त्यहाँ। त्यसकारण त्यसको पैसाहरू पनि राम्रो थियो। मैले फेरि कलेक्सन गरेँ पैसा, अनि फेरि ब्याङ्कबाट अलिकति लोन निकालेर मैले बुवाको ऋण एकै दिनमा तिर्दिएँ। त्यसपछि चाहिँ अनि त्यसपछि त्यो सङ्घर्षको एउटा चरण चाहिँ पार गर्यो जिन्दगीमा चाहिँ मेरो त्यो सङ्घर्षका ती कठिन चरणहरू चाहिँ पार भए भन्ने लाग्छ। तर जिन्दगी त सधैँ सङ्घर्षशील हुँदो रहेछ भन्ने कुरा फेरि त्यसपछिका दिनहरूमा चाहिँ मैले सिक्दै आइरहेको छु। र सङ्घर्ष अहिले पनि जारी छ। सङ्घर्षबाट चाहिँ मान्छे भाग्न पनि सक्दो रहेछ, बच्न पनि सक्दो रहेछ, यो चाहिँ मैले अनुभव गरेको छु।
दयाह्याङ चाहिँ एउटा लुकेको कवि हुन त। मेरो एकजना काठमाडौँमा एकजना साथी थिए, म कवि, अनि कविलाई फेरि कविता सुनिदिने अर्को मान्छे पाइन्न, किनभने कविको सङ्गत कविसँग हुन्छ अनि कविले अर्काको सुन्ने कुरो त छैन। मैले संयोगवश भट्टीगोलोमा यस्तो कवि एकजना साथी फेला पारेँ जसलाई कविता सुन्न मन पर्थ्यो, अनि म हरेक दिन कविता लेखेर उनलाई सुनाउँथेँ। अनि एक दिन चाहिँ अलिअलि रक्सी खाएपछि उहाँले भन्नुभयो, तपाईँको कविताबाट म यति इन्सपायर भएँ कि म तपाईँलाई एक चिज देखाउँछु भनेर त्यो पलङ मुनितिर एउटा कालो बाकस थियो, त्यो बाकस बाहिर तान्नुभयो उहाँले। तानिसकेपछि त्यसभित्र त्यो हाम्रोमा त्यो स्वस्थानीको किताबहरू हुन्छ नि, रातो तुलले पोको पारेर राख्ने, त्यस्तै पोको एउटा झिक्नुभयो। त्यसपछि भन्नुभयो, यी मेरा कविता हुन्, अब म तपाईँलाई सुनाउँछु, तपाईँले मेरो एउटा लुकिसकेको कविलाई फेरि जगाइदिनु भयो। त्यसै गरी दया एउटा लुकेको कवि। अनि मैले दयाले पनि भन्छ कति हाल्छौ त्यो 4 लाइन यार भनेर उसले भन्छ कि मैले त्यो लेख्छु, दया र म सङ्घर्षकालमा कवि हुन चाहन्थ्यौँ, पछि दया कवि भएन, के अरे सङ्घर्षकालमा कवि हुन चाहन्थ्यौँ, त्यसपछि दया चाहिँ कवि भएन कविता भयो। सङ्गीत श्रोताले एउटा साह्रै सुन्दर कविता लेख्नु भएको छ दयाहाङमाथि, अनि दया चाहिँ कविता भयो, म चाहिँ कवि रहिनँ भनेर चाहिँ मैले लेखिया हुन्छु। अनि दयालाई म के सोध्छु भने एउटा कवि हुन हिँडेको मान्छे जस्तो काठमाडौँबाट छिर्दाखेरि धेरै किशोरहरू युवाहरूलाई हिरो नै हुन्छु भन्ने लाग्छ, तर तिमी चाहिँ कवि हुन छिरेछौ, अथवा तिमीलाई सुरुमै हिरो हुन्छु भन्ने किन लागेन, अथवा कवि हुन्छु भन्ने चाहिँ किन लाग्यो, र तिम्रो कविता कहाँनिर गएर कवि एउटा यात्रा टुङ्गियो र तिम्रो कलाकारिता चाहिँ कसरी सुरु भयो?
पहिलो त अघि खगेन्द्र र बुद्धिको भने जस्तै सहर हेर्ने सपना नै थियो क्यार, जुन चाहिँ मेरो एसएलसीमा गएर टुट्यो के। सायद एसएलसी मैले एकैपटकमा पास गरेको भए म कुनै सहरमा गएर म पढ्थेँ होला, तर म भुद्दु विद्यार्थी पनि होइन, मेरो त्यो दुर्भाग्य हो। स्कुलमा जहिले पनि म फोर्थ हुन्थेँ, चौथो स्थानमा आउँथेँ, अनि मेरो नाम पनि आउँथ्यो, यसले चाहिँ फर्स्ट डिभिजनमा गर्छ होला भने चारजनाको नाममा लिस्टमा मेरो हुन्थ्यो, तर विज्ञान भन्ने विषय लागेर म फेल भएछु। यस्तो समयमा म त्यो फेल भएँ कि त्यति बेला रिजल्ट भनेको चाहिँ असारमा आउँथ्यो, जुन समयमा चाहिँ मेरो बुवा र म खेतको आली कोट्याइराखेको थियौँ कि त्यो बेला रिजल्ट लिएर मेरो भाइ जो मेरो स्कुलको फर्स्ट बोय थियो ऊ आयो, ऊ दौडिँदै आयो, तर बहुत निराश भएर आएको थियो, माथिबाट कान्लाबाट झर्दै थियो, रिजल्ट आयो नि भनेर। तर उसले सुनाउनुभन्दा अगाडि मैले थाहा पाएँ म फेल भइसकेँ होला भनेर। अनि म फेल भएँ, दाइ तिमी चाहिँ फेल भएछौ, म चाहिँ पास भएँ भने। अनि मलाई लाग्यो कि पक्कै पनि विषय चाहिँ मलाई अङ्ग्रेजी लाग्यो। अङ्ग्रेजीमा त हाम्रो गाउँघरतिर के भन्छ भने पहिलादेखि मलाई बिगार परेको कि बिगार परेको भन्ने हुन्छ नि, त्यो थियो, पक्कै पनि मलाई त्यो विषय लाग्यो होला भनेर मैले निराश भएँ। र त्यो वर्ष सायद मैले यति धेरै खेतको, मेरो मात्रै होइन गाउँभरिका खेतका आलीहरू कोट्याएँ, सायद त्यति बेला मलाई त्यो कवि भावुक भएर कविताहरू आउनु थाल्यो होला। र पछि रिजल्टको त्यो हेर्दाखेरि चाहिँ विज्ञान भन्ने विषय लागेको रहेछ र जिन्दगी ल्याउन नसकेको 53 नम्बर चाहिँ त्यो अङ्ग्रेजी भन्ने विषयमा लिएको रहेछु कि। त्यति धेरै कहिले पनि आएको थिएन, त्यो सायद 35 भन्दा कहिले पनि आएको थिएन, तर उल्टो आइदिएछ कि त्यहाँ त है। त्यस पछाडि यति खुसी पनि भएँ र मैले दोस्रो पटक मैले त्यही विज्ञान भन्ने विषय मात्रै, साइन्स भन्ने मात्रै दिएर मैले एसएलसी दिएँ। एक वर्ष कुर्नु पर्थ्यो, त्यो एक वर्षमा मलाई थुप्रो किसिमको हुटुटी भयो। बाउ आमाले भन्नुभयो तिमीले तैँले पास गरेको भए त विराटनगर पढ्न जान्थिस् अथवा काठमाडौँ जान्थिस् होला, तर अब के गर्ने सकिनस् त, राम्रो विषय के हो पनि थाहा हुँदैन गाउँमा, अहिले पो सजिलो छ, तर के विषय पढ्ने भन्ने पनि त थाहा थिएन होला। म त्यतिकै अल्मल्ली त्यो समयमा धेरैजना लेखकहरूलाई अघि बुद्धिले भने जस्तो रेडियो धेरै सुने, रेडियोमा धेरै कविताहरू सुने, लेख्न मलाई पनि मन पर्थ्यो। सायद त्यति बेलै मेरो आफ्नो दुःखसँगैको कुराहरू हुन्छ नि, म आफूले कसरी भन्ने, त्यो आफूलाई अभिव्यक्त गर्ने माध्यमहरू खोजिरहेको थिएँ होला र मलाई कवि बन्नु मन पर्थ्यो होला र कविताहरू लेखिन्थे। तर त्यस पछाडि मैले त्यो दोस्रो वर्ष पनि मैले गाउँमै, जिल्लामै सदरमुकाममा गएर कलेज भर्ना भएँ र त्यसको दोस्रो वर्षमा मैले एकैचोटि अर्को अचम्मको कुरा पनि यात्रा गरेँ, जुन कुरा चाहिँ मैले पहिलोपटक 18 वर्ष झन्झै नै लागेको बेलामा 17 वर्ष पार गरेपछि मैले पहिलोपटक गाडी देखेँ, जो चाहिँ चतारा भन्ने ठाउँ छ। 2 दिन हिँडेर गइसकेपछि त्यो ठाउँ पुगिन्छ। त्यो ठाउँमा मैले पहिलोपटक प्रत्यक्ष रूपमा चाहिँ गाडी देखेँ र त्यो गाडी चढेर म धरान हुँदै दमक मेरो फुपूको घरमा पुगेँ। त्योभन्दा अगाडि टेलिभिजन र सिनेमामा मात्रै मैले गाडीहरू देखेको है, र कस्तो हुन्छ भन्ने कुरा चाहिँ पहिलोपटक महसुस गरेँ। झनै मलाई हुटुटी भयो। त्यस पछाडि मैले जियोग्राफी लिएर पढेँ र टुरको लागि म बागलुङ पुगेँ।
त्यहाँनिर त्यो अनेकन जोग्राफिकल रिपोर्टहरू बनाउनु पर्ने थियो। त्यो कलेजबाट मैले नै छाने, जहाँ कि आसपासमा चाहिँ पोखरा पनि पर्छ अरे, यो ठाउँ पनि पर्छ अरे भनेर। त्यसपछि म दमक पुगेर 1-2 महिना जस्तो गाडीसँग सङ्गत गरेर आइसकेपछि अनि पोखरा यो ठाउँहरू अनि बागलुङ पुगेर आएँ। अनि अझै पनि मलाई, म जोग्राफी पढेको, मेरो मापनले अझै भ्याएन रहेछ काठमाडौँ कहाँ पुग्छ भनेर। त्यो मुगलिङमा पुगेर त्यो कुरिन्टारदेखि मैले भाइलाई फोन गरेँ। मलाई सजिलो चाहिँ के थियो भने काठमाडौँमा मेरो काका काकी आफन्तहरू हुनुहुन्थ्यो कि, त्यस कारणले मलाई काठमाडौँ सजिलो पनि थियो बस्नलाई। तर म त्यहाँ जानु आँट आइरहेको थिएन, किनभने मलाई ग्लानी त्यहीँ भइरहेको छ कि मलाई एसएलसी फेल गरेको मान्छे, मेरो बाटै छैन अब भन्नेले। तर त्यहाँ पुगेर मैले फोन गरेँ अनि मेरो भाइले के भन्यो भने आइज यहीँ, अब यहीँ बसेर केही न केही गर्नुपर्छ होइन। तर मेरो मनले मानेन, त्यो त टाढै होला सम्झेँ काठमाडौँ त। फेरि फर्केर भोजपुर गएँ। फेरि त्यो भाइ चाहिँ नि यो दसैँको बेलामा भोजपुर आएको थियो, गाउँमा आएको थियो। अनि उसँगै म चाहिँ पछि लागेर पछि काठमाडौँ आएँ। त्यो काठमाडौँ आउनुको पछाडि मलाई सबैभन्दा तान्ने कुरा चाहिँ के हो भने गाउँमा बस्दाखेरि केही कविता, केही कथा, के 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 कुराहरू लेखेको थिएँ। तर मलाई लाग्थ्यो कि सबै कुरा मैले इमेजिन गरेर न हो, मैले गाडीका कुराहरू, सहरका कुराहरू त देखेकै थिइनँ, त्यो कुरा पनि थाहा पाउनुपर्छ भनेर त्यो अनुभवको लागि चाहिँ म खास खास आएको थिएँ काठमाडौँ। तर त्यस पछाडि आफ्नो भन्ने कुराहरू खोज्दै जाँदाखेरि धेरै सङ्गतहरू गरेँ। जस्तो बुद्धिलाई मैले भने, बुद्धि र म त उसले मलाई चिनेको चाहिँ त्यहाँनिर, तर बुद्धिसागरलाई मैले अरू बेलै चिन्थेँ। जति बेला चाहिँ नि उसको सडकमा हिँडाइ नै अर्कै थियो कि, किनभने उसको लागि त्यहाँ रारा जलिसकेको थियो कि, रारा जलेपछि भनेर उसले म त्यहाँदेखि चिन्थेँ। पछाडि पछाडि त उसले त्यति बेला मसँग जति बेला भेटेको हो बुद्धिले विजय विस्फोट सरकोमा उहाँसँग भेट्दाखेरि उसले चाहिँ नि एकाडेमीबाट गोल्ड मेडलिस्ट पनि भइसकेको थियो। म त्यसरी चिन्थेँ त्यहाँ, त्यस कारणले चिनेको थिएँ। मलाई त्यति बेला के गर्व लागेको थियो भने एउटा कवि पनि एक्टर बन्नु आएको छ है। अनि मलाई चाहिँ के लागेको भने म एक्टर चाहिँ कतिखेर भइसकेको थिएँ भन्दाखेरि जो बेला चाहिँ खगेन्द्रलाई भेटिसकेको थिएँ। यस्तै कविहरूको सङ्गत, के के को सङ्गतले गर्दाखेरि कविताहरू म लेख्थेँ तर सुनाउन सक्दिनँ थिएँ कि, आफैलाई झुर लाग्थ्यो नि त लेखिसकेपछि, हुटहुटी हुन्थ्यो कविता त लेखिहालेँ, लेखिसकेपछि हुटहुटी हुने, सुनाउनु चाहिँ तर नसक्ने, आफैमा त्यो भइरहेको थियो। एक दिन त बुद्धिसागर र मसँगै एउटा स्टेजमा कविता भन्ने गयौँ, अनि बुद्धिसागर भन्दा म अगाडि जान्छु भन्ने लागेको थियो। अनि बुद्धिलाई मैले भने पनि म भन्छु है भनेर, होइन म भन्छु, मलाई हतार छ जान्छु भने। उसले कविता सुनायो, उसले सुनाइसकेपछि मलाई भन्नै मन लागेन, उठेर हिँडेँ। त्यो दिनदेखिको मैले कविता लेखिनँ होला सायद, होइन। अनि त्यही हो खास खास चाहिँ। तर कुरा चाहिँ के रहेछ भने खोज्दाखेरि मान्छे आफूले के बन्ने हो भनेर त्यो देखेको त्यो सपना हुन्छ नि। खास त त्यहाँनिर मैले अघि तिमीले भन्यौ जुन ठाउँमा घामै अबेला लाग्छ त्यो ठाउँमा मैले राम्रो सपनै देखेको थिइनँ होला कि, धमिलो त अरू के के हो के के कुन चाहिँ हो कुन चाहिँ के गर्छु मलाई पनि थाहा थिएन होला। मलाई लाग्थ्यो मैले त्यहाँ बढेर पछि एउटा प्राविको राम्रो टिचर हुन्छु कि जस्तो मात्रै लाग्थ्यो। त्यसो चाहिँ होइन, मान्छेले नाम त खोज्दो रहेछ, तिमीले भने जस्तै आफ्नो रेडियोमा आफ्नो नाम खोज्नुको लागि कुद्यो होला सायद। त्यस पछाडि जाँदाखेरि अन्यलमै भन्दा पनि नाटक लेख्नुपर्छ होला जस्तो लाग्थ्यो। नाटक लेख्न सिक्नको लागि चाहिँ अनि म नाचघरमा पुगेको थिएँ जति बेला चाहिँ खगेन्द्र लामिछानेलाई भेटेँ। अनि त्यति बेला पोखराकै हाम्रो सर अनुप सरसँगले एउटा कार्यशाला दिनुहुँदै थियो, त्यसमा प्रकाश घिमिरे दाई हुनुहुन्थ्यो, म थिएँ, खगेन्द्र थियो। अनि खगेन्द्रसँग परिचय हुँदाखेरि ऊ चाहिँ एक राइटर पनि भइसकेको थियो। अनि उसले चाहिँ आफूलाई खगेन्द्र लामिछाने भन्दा पनि विभक्त लामिछाने हुँ भनेर उसले परिचय गराउँथ्यो। अनि उसले एउटा उपन्यास पनि लेखिसकेको थियो त्यतिखेर, मलाई यसरी सुनाउँथ्यो। अनि उसबाट धेरै प्रभावित हुँदै त्यो वर्कसप गर्दाखेरि खास खास म राइटर बन्छु भनेर त्यो कार्यशालामा गएको, तर पछि अभिनेता हुन थालेँ, किनभने त्यो कामहरू गर्दै जाँदाखेरि अलिकति के के इन्ट्रेस्टिङ कुराहरू आयो होला। खास खास चाहिँ म एक्टर रहेछु नि त, किन चाहिँ यतातिर भनेर त्यसै भएर पछि चेन्ज गरेँ होला। तर खगेन्द्रले फेरि पछि विभक्त नभएको कुरा फेरि घोषणा गर्यो रत्न पार्कमा। अहिले त पाउ भण्डार भएको घर थिएन त्यति बेला, चिया पसलमा अचानक भेट भयो, के छ विभक्तजी भनेर कुरा भयो। होइन अब मलाई खगेन्द्रै भने हुन्छ भनेर हामीले चिया खायौँ। अनि सायद त्यो हाम्रो निशानी त्यो सब हरायो होला। अहिले त त्यो रानी पोखरी र यता बिचको त्यो पाउ भण्डारहरू भएको त्यो चिया पसल पनि छैन, सायद विभक्त पनि त्यही सँगै हरायो कि हाम्रो। त्यहाँदेखि हामी अलि अलि जिग्री भयौँ, त्यसपछि झनै झनै जिग्री हुन थाल्यौँ। सङ्गतले नै होला सायद। मैले घरिघरि सम्झिन्छु के चिजले मलाई यस्तो बनायो भन्दाखेरि म हरेक कुराहरू खोजिरहेको रहेछु।
खोज्थेछु त्यो ठाउँमा नपाउँदिनँ थिएँ होला। र मैले मान्छेको हुटहुटी एक ठाउँमा पुगेपछि चाहिँ ठ्याक्कै भेटिन्छ होला, त्यसले चाहिँ क्लिक गरेको थियो होला। जुन समयमा चाहिँ नि म चाहिँ खास चाहिँ अलि बढी कुरा चाहिँ शरीरले अथवा शरीरलाई व्यक्त गर्न सक्छु कि अरू कुरा भन्ने जस्तो अभिनय गरेर चाहिँ मेरो कुरा भन्न सक्छु कि भन्ने लाग्यो। त्यस पछाडि चाहिँ कवि लेखेर भन्दा पनि शरीरले आफ्नो अभिव्यक्त गर्न थाले।
मिठो। तिनजनाको यस्तो हेर्दाखेरि काठमाडौँ गएपछि हाम्रो सङ्गत चाहिँ जस्तो दयाको कुराहरू सुन्छु, खगेन्द्रको सुन्छु, अब मेरो आफ्नो अनुभव के छ भने हाम्रो समकालीन भन्दा हामीभन्दा अलि माथिल्लो उमेरको हिसाबमा, ज्ञानको हिसाब त्यस्तो मान्छेसँग बढी सङ्गत गरेछौँ हामीले र मलाई लाग्छ प्रेरणा पनि त्यो कारणले बढी पाइयो भन्ने लाग्छ। तिनजनाको धेरै सिमिलर छ, तर एउटा चाहिँ खगेन्द्रसँग मिल्दैन हाम्रो। जस्तो मलाई बाइक चलाउन आउन्न, दयालाई पनि आउन्न। अनि दयाको विषयमा त लडिरहेको हुन्छन् दर्शकहरू, त्यो पुरानो डुङ्गा भन्ने फिल्ममा बाइक चढेको सिन रहेछ, अनि कसैले भन्यो दयालाई आउँदैन, अर्कोले भन्यो पुरानो डुङ्गामा चढेकै छ। अनि पुरानो डुङ्गाको बेलामा खगेन्द्रलाई आउँछ, फेरि बाइक आउँछ, उसलाई त कार पनि आउँछ, घोडा पनि आउँछ, उसले सबै तयारी गरिसकेको छ। अनि एज अ लेखक मलाई चाहिँ खासै आवश्यकता पर्दैन। मलाई अब सामान्य अब बाइक किन आवश्यक भएन भने जुन रोमाञ्चक, जुन यौवनको बेलामा रहर हुन्छ क्या, एउटा आफू अगाडि बस्ने, पछाडि गर्लफ्रेन्ड राख्ने, सर्र जाने होइन, अरूको देखिन्छ नि, त्यो बेलामा आँटै नआउने भन्नाले अब त्यो बाइक किन्ने पैसै कहाँ हुनु होइन, डेरा भाडै तिर्न गाह्रो भइसक्यो। अनि जहिले नि त्यो हरेक 2-3 महिनापछि त्यो एउटा पर्चा हुन्थ्यो क्या त्यो तालामाथि, त्यो धम्की, घरबेटीको धम्की, भाइ एक हप्तामा आयो भने यहाँ पर्चा छ नत्र अर्को ताला हुन्छ होइन, त्यो साथै त्यसमा जाने बाइक त रहरै भएन। र एउटा रोमाञ्चक समय, मैले त बाइक बिना नै प्रेम गरेँ अनि बाइक बिना नै बिहे गरेँ होइन। भनेपछि अब किन चाहियो भन्ने लाग्छ, अलि एकहोरो पनि छु, फेरि बाइक किन्ने भन्यो कि कहीँ न कहीँ केही एक्सिडेन्ट भएको खबरहरू सुनिहाल्छु म, अनि म ब्याक भइहाल्छु। अब मलाई त चाहिन्न, दया एज अ कलाकार तिमीलाई त चाहिन्छ, तर तिमीले यत्रो समयमा पनि बाइक चढ्ने आँट चाहिँ किन नगरेको?
आँट भएको त गरिहाल्थेँ होला होइन। मैले अघि पनि भने जब उमेरको त्यो समय 18 वर्षमा चाहिँ मैले गाडीसँग, साइकलसँग, बाइकसँग सम्बन्ध गरेँ त देखेँ त, अनि त्यस पछाडि आँटै आएन कि त्यो ज्यामरा चाहिँ लाग्थ्यो मेरो लागि।
त्यो मैले सुने अनुसार चाहिँ उसले पुरानो डुङ्गामा अब बाइक चढ्ने सिन छ, तिमी बाइक सिक भनेपछि एउटा रोचक किस्सा भएर चाहिँ के थियो?
अनि हो यसको म रोचक किस्सा पनि छ। र अर्को कुरा चाहिँ त्यो के अरे उमाई मैले कबड्डीमै पनि विजय यहीँ छ, विजयले चलाएको हो, त्यति बेला सिक्नुपर्छ भनेको थियो। अनि पछि डाइलग पनि राख्यो, यो मेसिनदेखि नसकिने रहेछ भन्ने कुरा होइन। त्यो मेरो लागि नै बनाइयो खास खासमा। अनि
कबड्डीको त्यो रोचक सिन चाहिँ बाइक नआएको कारणले त्यो सबैभन्दा सुन्दर पनि भयो।
भयो। तर पछाडि चाहिँ पुरानो डुङ्गामा तिमीले चलाउनै पर्छ भनिसकेपछि मैले बाइक सिक्न गएँ। तर सबैलाई हामी समकालीनहरूलाई त थाहा भएकै कुरा हो, मेरो एकदमै मिल्ने साथी एक्टर रविन पाण्डे चाहिँ बाइक दुर्घटनामा परेर उसको चाहिँ मृत्यु भयो। त्यो दिनदेखि मलाई एकदमै मेरो मनै चुडिएर गएको हो। अनि त्यहाँदेखि एकदमै डर लाग्छ मलाई। र म स्वयं पनि दुईपटक मेरो साथीहरूसँग सानोतिनो दुर्घटनामा परेको छु। एकपटक त म बाइकको पछाडि नै आउँदाखेरि साइकल चलाउने साथीहरू चाहिँ मापसे गर्नुभएको रहेछ। उकालोमा उहाँहरूले साइकल छोडिदिनाले हामी पानी परेको चिप्लोमा लडेर धुलीखेलको थानामा एक रात बिताएको छु है। अब अर्को पटक यहाँ अझै हातमा निशान पनि छ, साइलेन्सर पाइपले कुच्याएको, रोकिरहेको बाइकलाई पछाडिबाट हिर्काएर कुनातिर हामी बसेको। भनेपछि यी कुरा चाहिँ मलाई यो फाप्दैन भन्ने हुन्छ नि, एउटा भाग्यवादले हुन्छ नि, फाप अफापको कुरा, त्यस्तो पो हो कि भन्ने लाग्यो। तर सबैभन्दा बढी चाहिँ मलाई डर लाग्ने नै कुरा हो कि। अनि म जहिले पनि सम्झिन्थेँ मेरो साथी पनि त्यसरी गएको हो भन्ने कुरा। अनि जब बाइक त्यो एयरपोर्ट पछाडि सिक्न लग्यो, धुलोमा सिक्दै थिएँ, गुडाउँदै थिएँ, हुँदै थियो, मोड्ने बेला भयो, ए दुःख हैरान, शरीरै दुख्दो रहेछ त्यो, कता हो कता दुईवटा पाङ्रामा है कसरी अडिन्छ। साइन्सतिर बढी लगाएको छु कि त्यो आँट प्र्याक्टिकल भन्दा पनि होइन, कसरी उठ्छ, हैरान भयो। रातिभरि सपनामा सतायो कि
सपनामा कालो घोडाले लखेट्यो अरे होइन,
घोडाले लखेटेको छ, लखेटेको छ। अनि गएर रामबाबुलाई मैले भने, रामबाबु म त यो त गाह्रो हो त, आज रातभरि निदाउनै सकिनँ, जतिपटक सुत्छु कालो घोडाले लखेट्छ यार भनेपछि तिमीले नचलाऊ, उपाय निकाल्छु। शैलेन्द्र डी कार्कीले त्यसरी चाहिँ उपाय लाउनु भयो अनि अर्को मेसिन जोडेर
त्यो के अरे बाइक चढेको सिन खिच्न चाहिँ एक्स्ट्रा 4 लाख लाग्यो भन्ने मैले सुनेको, बजेट बढ्यो भन्ने।
चलाइदियो।
जस्तो अब खगेन्द्रलाई त सबै आउँछ, ऊ त अपडेट,
सबै त आउँदैन मलाई। घोडाको कुरा गरेँ, घोडासित बडो डर लाग्छ, घोडाको प्रसङ्ग पनि आयो,
त्यो उसलाई लखेट्ने कालो घोडा।
त्यसले लात्ती हान्यो भने त मलाई।
होइन, घोडा मैले दुई पटक चढेको छु, तर दुई पटकै घोडाले मलाई लडाइदिएको छ। घोडासँग चाहिँ मलाई त्यति डर नलागेको होला, त्यो जनावर हो नि त, सास फेर्छ नि त, मेसिनलाई त के भन्नु।
अनि जस्तो खगेन्द्रको एउटा स्वभावले कतिलाई हैरान पनि पारेको होला, त्यो स्वभावबाट पीडित पनि हुनुहोला। पीडित के भन्दा त्यो स्वभाव भोग्नु भएको खगेन्द्रसँग सङ्गत गर्दाखेरि खगेन्द्रसँग कतिचोटि काम गर्दा उसले सहन चाहिँ सक्दैन। जस्तो अहिलेको समयमा त्यो बतास अनुसार जाने, कोहीसँग मेरो केही काम छ लिनु छ भने पनि कसैले त्यो केही नराम्रो कुरा गरे पनि सपोर्ट गरिदिने, ठिकै छ नि मेरो काम हुनेवाला छ। खगेन्द्रको चाहिँ त्यो सहने स्वभाव छैन र खगेन्द्रको त्यो आक्रोश चाहिँ ह्वात्तै बढ्छ र कहिलेकाहीँ छेउछाउलाई थाम्नु पनि गाह्रो हुन्छ। उसले सहँदै सहँदैन, उसलाई हेपिएको चेपिएको। मलाई लाग्छ यस्तो स्वभाव हुनुको पछाडि त्यो लामै कारण बन्छ। जस्तो मलाई चाहिँ त्यो भनिदिइराख्यो भने सजिलो अझ होइन, मलाई चाहिँ कहीँ पाहुना जाँदाखेरि पुग्यो खाना पुग्यो भनेर कसैले फ्यात्त थपिदियो भने मलाई त्यो थालै फालिदिनु मन लाग्छ। खासमा त्यो नगरे हुन्थ्यो। र मैले सोचेँ यस्तो स्वभाव किन हो भन्दाखेरि मेरो त पहिला चाहिँ जब भोक लाग्दाखेरि खान्छु भन्दाखेरि पनि जुन खान पाइएन त्यो बेलामा चाहिँ नदिने, अहिले चाहिँ अब थप्पी थप्पी दिने भन्ने खाले अब म त्यस्तो होला जस्तो मलाई लाग्छ। तर तिम्रो जुन छ नि जुन स्वभाव, तिमीले पनि सुनाउँछौ कतिचोटि, नगरेको भए हुन्थ्यो, त्यसलाई अलि बिस्तारै साइड लगाए पनि हुन्थ्यो, तर मैले त्यो व्यक्त गरेँ भन्ने जुन तिम्रो स्वभाव छ त्यसको पछाडि केही छ कथा?
त्यसको कथा त एक्ज्याक्टली मलाई मेरो स्वभाव त्यसरी कसरी विकास भयो भन्ने कुरा मलाई एक्ज्याक्टली थाहा छैन, तर म सानोदेखि कस्तो थिएँ भने एकदमै त्यो रियाक्ट गरिहाल्नुपर्ने जस्तै। अनि सायद यसको अलिकति ब्याकग्राउन्ड स्टोरी के होला भने म एउटै छोरा हो, अनि बुवासित मेरो अत्यन्तै घनिष्ठ र अत्यन्तै शत्रुतापूर्ण सम्बन्ध, किनभने बुवाले यसरी कुट्ने मलाई, अब त्यो ठिक ट्र्याकमा ल्याउनलाई म चाहिँ ट्र्याक छोडेर हिँड्न खोज्ने जहिले पनि। अनि बुवालाई चाहिँ एकदमै पढाउन रहर, म कसरी पढ्न पर्दैन भन्ने सोच्ने, त्यस कारण त्यहाँ अल्टर भयो। अल्टर हुने बित्तिकै बुवाले धेरै कुट्नुहुन्थ्यो मलाई, अनि कुटेपछि रियाक्ट गर्ने मैले। अनि त्यो कारणले पनि सानैदेखि त्यसरी मैले बुवाले कुट्दा पनि रियाक्ट गरेपछि अरूको त सहने कुरै भएन, त्यसरी पनि सायद मेरो बानी त्यस्तो भयो होला। अनि मलाई के लाग्छ भने मैले भन्ने कुरा हो, सायद अरूले महसुस गर्ने कुरा हो त्यो। मैले कसैसँग, मेरो साथीभाइसँग अथवा आफ्ना छरछिमेक होइन जो नजिकका मान्छेहरू छन् उनीहरूसँगको सम्बन्धको कुराहरूमा म कस्तो छु भनेर उहाँहरूले महसुस गर्ने कुरा हो, तर म कस्तो छु, मेरो स्वभाव कस्तो छ भनेर मैले चाहिँ भन्न सक्ने कुरा हो। मेरो स्वभाव कस्तो छ भने म कसैको नराम्रो चाहन्न, म सबैको राम्रो होस्, फलोस् फुलोस् भन्ने मेरो भावना रहन्छ। त्यसकारण कुनै पनि मान्छेले मलाई अलिकति हेपेको फिल भयो अथवा कसैले चाहिँ मेरो कुभलो चिताएको फिल भयो, कुभलो चिताएर मलाई अलिकति फसाउन अथवा त्यो मेरो कामहरू बिगार्नलाई उसले कुनै भूमिका खेलेको महसुस भयो भने त्यो मान्छेसित म असाध्यै एग्रेसिभ तरिकाले म प्रस्तुत हुन्छु। थपडै हान्नु परे पनि म पछाडि हट्दिनँ। त्यस्तो स्वभाव विकास भयो। तर मेरो अहिले पनि मैले एनालाइसिस गर्छु बुद्धिसागरसित, अब दयाहरूसित इभन कति क्लोजली कुरा हुन्छ, यो बुद्धिसागरलाई त कतिपय समयमा फिल पनि भयो होला, दयासित त मेरो स्टोरी नै छ एउटा रमाइलो।
हो, त्यो चाहिँ भनौँ न त, म उसको एकपटक उसको म शिकार हुनु पुगेको छु कि
अहिले उसले
त्यो यो रमाइलो
भयो। अब के भन्छ भने बुर्की भन्ने नाटक, यो बुद्धि एकैछिन है, के भने बुर्की भन्ने नाटकको सुरुवात थियो आजको दिन। त्यस्तो दिनमा मैले मेरो लागि एक्टरले प्रप्सहरू अनेकन खोजी गर्नु, अनेक बहाना चाहिन्छ कि एक्टरले आफूले राम्रो काम गर्नु। प्रप्स मागिरहेको थिएँ, आइपुगिरहेको थिएन, नेपाली कागज मलाई चाहिने थियो। अनि ठ्याक्कै निस्किरहेको थिएँ गुरुकुलको त्यो रिमाल घरको तल्लोदेखि माथि खगेन्द्र थियो, खगेन्द्र भने अँ, अनि उसले चाहिँ मलाई अघि भने त्यो रत्न पाउ भण्डार छेउमा चिया पसल उसले नेपाली कागजको बहुत स्केच गरेर देखाउँथ्यो कि उसको प्लानिङहरू मलाई खुब मनपर्ने। यो मान्छे
नाटकको सेट डिजाइन गर्थेँ मैले त्यति बेला।
अनि यो मान्छेसँग पक्कै पनि त्यो नेपाली कागज छ भनेर मैले खगेन्द्र बस त अनि भन्छ कि तिमीसँग नेपाली कागज छ भने झोला पनि बोकिरहेको थियो, नेपाली कागज छ मात्रै भनेको थिएँ, बङ्की बङ्की हिर्कायो मलाई। 3 मुक्का त हिर्कायो। अब मैले भन्ने के गर्ने के हो यो? अनि म ऊ त्यति हिर्काएर त्यो गुरुकुलको गेट पनि नागेर गइहाल्यो। अनि त्यस पछाडि म ग्रिन रुममा झरेँ निराश भएर, मेरो साथीले कुटो यार भनेर। तर जब ऐना हेरेर यसो सम्झेँ त्यसपछि मरिमरि हाँसेँ, खास चाहिँ किन कुटेको खगेन्द्र गर्नु।
अब यसको स्टोरी के छ भने दया त रिहर्सलमा व्यस्त थियो, त्यहाँ फाइनल रिहर्सल गर्नलाई त हलभित्र रहेछ। अनि त्यस पछाडि यता कमल मणि नेपाल, अनि त्यस पछाडि मणिराम अनि सौगातहरू अरू हामी साथीहरू बसेर त्यहाँ ठट्टा मजाक गरिरहेको थियौँ। त्यो गोलो कटेज थियो एउटा गुरुकुलको डाँडामा। अनि त्यो मणि र कमल चाहिँ बडो जिस्किने स्वभावका, सौगात त चुप लाएर सुनिरहेको हुन्थ्यो त्यो पनि। अनि कमल र मणिले चाहिँ अब स्याङजाली भनेपछि यस्तो गर्ने हुन्छ नि, तपाईँहरूलाई धेरै कास्कीमा बस्ने मान्छेलाई त धेरै थाहा छ, यसरी जिस्क्याउँथे मलाई उनीहरूले। अनि त्यस पछाडि तेरो घरमा जाँदा त यसरी सुत्नुपर्छ अरे नि हो भनेर जिस्काइरहेको। जिस्काउँदा जिस्काउँदै अब मलाई के कुरामा रिस उठ्यो, मैले बडाङ बुडुङ तिनीहरूलाई ढलाएर यता स्वाट्ट निस्किरहेको थिएँ। निस्किँदाखेरि उसले ओ खगेन्द्र भन्यो। त्यसपछि अनि हजुर भने नेपाली कागज छ भन्दा मलाई के लाग्यो भने अब तमसुक गरिन्छ नेपाली कागजमा। ए अब यो त फेरि त्यति बेला चाहिँ मणि कमल भन्दा पनि बढी दया चाहिँ एकदमै नजिक थियो साथी, एकदम हामी दुईजना एकदम मिल्थ्यौँ। अब यिनीहरूले त जिस्काए जिस्काए मलाई, अब यसले पनि थालेछ भनेर यसलाई तर लगाएँ मैले। त्यसपछि अनि म त्यहाँबाट गएँ, उसलाई पनि पछि सम्झेछ। अनि मलाई चाहिँ बाटोमा जाँदाखेरि मेरो त्यत्रो मिल्ने साथी त्यसले भनेर के हुन्छ र मैले किन हिर्काएँ त्यसलाई, बिचरा कति निनाउरो भएर गयो भनेर। अनि त्यस पछाडि यता बाहिर बाहिर आएपछि नाटक पनि भयो, मैले हेरिसकेको थिएँ। अनि हो अब बेलुका गएर त कुरा गरेर सरी पनि भन्नुपर्छ भनेर फेरि बाटोबाट फर्केर आउँदा बेलुका नाटक सकिएपछि अनि उसले के भन्छ, तैँले मलाई अघि किन कुट्याएर रहेछस् मैले थाहा पाएँ नि
रोचक प्रसङ्ग। अब समय पनि एकदमै कम भइसक्यो, केही प्रश्नहरू लिने भन्ने आयोजकको आग्रह छ।
भन्यो होइन। त्यसरी मजाक भयो।
तर खास त समय थोरै रहेछ नि त है, यस्तो गफ त थुप्रो थियो।
बुद्धिसागरको किस्सा त यहाँ सुन्नै पाइएन।
कुनै प्रश्न छ भने एउटा दुईटा, कतिवटा हो? हेलो, दुईटा क्वेसन। हेलो, ल ठिक छ, क्वेसन अब एन्सर चाहिँ हामी तल झरेर दिउँला। जस्तो एउटा मुख्य प्रश्न छ, यत्रो 18 वर्षसम्म जुन सङ्घर्ष गरेर खगेन्द्र दयाहरू चाहिँ एकदम चर्चित एउटा इस्टाब्लिस भइसक्नुभयो। अनि जीवनमा के हुन्छ भने तपाईँले एउटा समयमा तपाईँलाई प्रेरणा दिने व्यक्तिहरू आसपास पाउनुहुन्छ, तर एउटा समयपछि गएर जसले प्रेरणा दिने हो उनीहरूले दिएको प्रेरणाले पनि नपुग्ने हुन्छ, अनि कहिलेकाहीँ त्योभन्दा अर्को अर्को तहमा जानुपर्ने हुन्छ। र अहिले चाहिँ यदि त्यस्तो प्रेरणा आवश्यक पर्यो भने, किनभने यो कलाको क्षेत्रमा लाग्ने मान्छेलाई एकदमै प्रेरणाको जरुरी हुन्छ, अनि त्यो प्रेरणा अन्तबाट पाइन छोड्यो भने चाहिँ त्यो सेल्फ आफूले नै त्यो निर्माण गर्नुपर्ने हुन्छ। एज अ लेखकको रूपमा म आफै निर्माण गर्छु, मेरा समकालीन लेखकहरू एकदम माया गर्नुहुन्छ, तर कहिलेकाहीँ उहाँबाट मैले त्यो अब उहाँहरूले जुन प्रेरणाले त मैले केही काम गरिसकेँ, तर त्योभन्दा अर्को काम गर्नलाई मैले प्रेरणा कहाँ पाउने भनेपछि म त्यो हिसाबमा म अन्तर्राष्ट्रिय लेखकहरूलाई पछ्याउँछु, अन्तर्राष्ट्रिय लेखकहरूसँग कन्भर्सेसन गर्ने कोसिस गर्छु, म सकेसम्म म त्यताबाट प्रेरणा लिउँ भन्ने मेरो भ्याउन्न अथवा मेरो हुन्छ। यदि प्रेरणा मिल्न छोड्यो भने एज अ कलाकार, लेखक अथवा कलासँग सम्बन्धित व्यक्तिको रूपमा आफैले आफूलाई प्रेरणा चाहिँ कसरी निर्माण गर्छौ तिमीहरू दयाबाट?
खगेन्द्र भन त।
ओके ठिक छ। यस्तो हुन्छ, अघि बुद्धिसागरले भने जस्तै पक्कै पनि एउटा चरण पार भइसके पछाडि त्यो प्रेरणाको स्रोत परिवर्तन हुने सम्भावना प्रबल रहन्छ। र मैले चाहिँ आफ्नो जीवनमा मैले कसरी अनुभव गरेको छु भने, जस्तै हामीले सिनेमा लेख्दा होस् अथवा कथा उपन्यास लेख्दा होस्, जुन त्यसमा चाहिने पात्रहरू चरित्रहरू हुन्छन् त्यो चाहिँ त हामीले समाजबाटै टिप्ने हो। र घुम्दै जाँदा अथवा कहीँ संयोगवश कसैसँग भेट हुँदा अलिकति अन्तर्क्रिया भयो भने एउटा एकदमै सामान्य खालको मान्छे पनि प्रेरणाको ठुलो स्रोत बन्छ कहिलेकाहीँ, होइन?
अहिले पछि एक समय के हुन्छ भने आफ्नो भन्दा अग्रज दाजुहरूले गरेको कामबाट इन्सपायर भएर ल मैले पनि दाजुले जस्तो गर्नुपर्छ, सरले जस्तो गर्नुपर्छ भनेर प्रेरणा लिइन्छ। तर जब त्यो प्रेरणा लिएर केही आफैले गर्न थालिन्छ, गर्न थालिसकेपछि चाहिँ प्रेरणाका स्रोतहरू अरू सामान्य मान्छेहरू बन्छन्, कहिलेकाहीँ साथीभाइहरू बन्छन्। जस्तै बुद्धिसागरलाई मैले कहिलेकाहीँ फोन गर्छु, हतियार लाग्छ नि, हतियार लाग्ने भन्ने हुन्छ नि गाउँमा, अनि दयालाई अथवा साथीभाइहरू सबैलाई फोन गरिन्छ, ए यार भेटौँ, धेरै नभयो, धेरै भयो भेट नभएको, बसौँ कफी खाउँ। जस्तै बुद्धिसागरसित अब हामी फ्रिक्वेन्टली भेट भइरहेको हुन्छ, दया त एकदमै व्यस्त भएर अहिले चाहिँ कम भेटघाट हुन्छ, तर फोनमा चाहिँ हाम्रो कुराकानी भइरहेको छ। अनि बुद्धिसागरलाई कफी खाउँ भन्यो, अनि बुद्धिसागरलाई भेटेपछि पनि मलाई एक खालको ऊर्जा आउँछ कि, जस्तै ऊ कहिले पनि त्यो निराश भएर हताश मनस्थितिले अनुहार निधार खुम्च्याएर बसेको मैले देखाएको छैन। त्यसकारण चाहिँ उसलाई भेटेपछि अँ यार मैले यस्तो सोचेको, यस्तो लेख्न खोजेको, यस्तो यस्तो भइरहेछ भनेपछि त्यो ऊर्जा दिने होइन, ऊर्जा जस्तै प्रेरणा पनि फरक फरक खालका हुन्छन् होइन, त्यो बुद्धिसागरलाई भेट्दा मलाई ऊर्जा प्राप्त गरेको महसुस हुन्छ। त्यसकारण
ल भयो, मेरो भयो। जस्तो खगेन्द्रको अर्को एउटा स्वभाव के छ भने उसको हृदय एकदमै कोमल छ। उसको पशुपति प्रसाद फिल्म रिलिज भएपछि सँगै हेरौँ त भनेर हामी हेर्न गयौँ। मेरो छेउमा खगेन्द्र भावुक भावुक सिन, यस्तो एउटा सिन चलिरहेछ तर नर्मल सिन छ, कुनामा कोही सुक्क सुक्क गरेर रुन्छ। म को रोइरहेको छु भन्छु, यसो हुन्छ खगेन्द्र आफै रोइरहेछ। अनि मैले भने किन रोएको भनेपछि यसपछि सिरियस सिन छ।
यसको अलिकति भूमिका भयो। जस्तै एकपटक यो अलि इमोसनल छु म पक्कै पनि हो, अनि अब आफ्नो फिल्म हेर्दा आफै पनि रुन्छु म, किनभने त्यो लेख्दा पनि रोइरहेको हुन्छु। त्यसले किनभने लेख्दाखेरि तपाईँ चाहिँ जब एउटा लेखकको हिसाबले नै त्यसले टच गर्यो भने त्यसले सम्भावना त्यसको रहन्छ अलिकति कि अरू दर्शकलाई पनि त्यसले टच गर्न सक्ने सम्भावना। अनि हामीले एकपटक यहाँ एक गेस्टजी छुट्नुभयो, काठमाडौँमै हुनुहुन्छ, सायद भोलि आउनुहुन्छ। अनि एक दिन हामीले प्लान गरेका थियौँ कि अब यो सिनेमा हेर्दा धेरै को रुन्छन् भन्दा बुद्धिसागर, खगेन्द्र र एक गेस्ट तिनजनाको नाम भयो। ल हामी तिनैजना बसेर एउटा एकदमै भावुक फिल्म हेरौँला, कति रोइँदो रहेछ अनि मन खोलेर रौँला भन्ने एउटा प्लान गरेका थियौँ, तर त्यो प्लान अहिलेसम्म सक्सेस भएको छैन।
त्यो मेरो साथीहरूमा चाहिँ सबभन्दा रुने हाम्रो एकजना पत्रकार हुन्छ सुदीप श्रेष्ठ। हामी एकचोटि त बिल्लु बार्बर बिल्लु बिल्लु भन्ने फिल्म हेर्न गयौँ। अन्तिममा हेर्नु भएको छ भने अन्तिममा मेरा दोस्त बिल्लु भन्ने शाहरुख खानको जुन छ, अब यस्तो भइसक्यो, त्यो सिन चलिसक्यो, त्यो रुद्र घन्टी दुखिसक्यो थाम्दा थाम्दा, अब रुनु त भएन, अब को अगाडि रुन्छ, यताउता यताउता गरिरहेको बेलामा एउटाले अब त्यो हुन्छ नि विस्फोट हुनलाई एउटाले कुनामा सुक्क के गरेको थियो, सबै वा एउटा लहर चल्यो। अब दया रोएको चाहिँ मलाई त्यस्तो छैन, सम्झना छैन। म दयालाई अलि सोध्छु कि फिल्म एज एक्टरको रूपमा तिमी त रुन्छौ, सिनेमा हेर्दा पनि रुन्छौ होला, तर व्यक्तिगत जीवनमा तिमी साँच्चीकै कतिको रुन्छौ अथवा त्यस्तो कुनै पीडादायी क्षण भयो भने तिमी त्यसबाट कसरी मुक्ति पाउँछौ? त्यो।
नरुने मान्छे त को नै होला र है, तर म मेरो आँसुलाई लुकाउन चाहन्छु, किनभने मेरो परिवारको सबैभन्दा अहिले त म जिम्मेवार मान्छे हुँ, अनि म रुएँ भने चाहिँ मेरो परिवारहरू कमजोर हुन्छ जस्तो लाग्छ र म रुने अवस्था हो भने एकान्तमा एक्लै कोही कोही बेला रुइदिन्छु है। त्यस्तो हरेक मान्छेले गर्छन् होला जस्तो लाग्छ। अनि तर सिनेमा हेर्दाखेरि पहिला पहिला त धेरै पटक रुएँ, आजभोलि चाहिँ म एक्टर हो नि त, अलिक एक्टिङ गरिदिइहाल्छु, अन्त अन्त ध्यान लगिदिन्छु।
अनि दयाको एउटा स्वभाव चाहिँ मैले देखा, अब यस्तो अब ठुलो कलाकार चर्चित भए पनि कहिलेकाहीँ हामी रामहरू हामीहरू बसिरहेको हुन्छौँ अनि दया आइपुग्छ अनि हामीलाई मोमो खान मन लागिरहेको हुन्छ क्या, अनि हामीलाई त खासै चिन्दैन, मोमो खान जाउँ भने म पनि जान्छु, म पनि जान्छु। अनि मैले भन्छु दया नलैजाउन साह्रै डिस्टर्ब हुन्छ, अथवा ऊ गयो भने त्यहाँ मान्छेहरू यताउता हेरिरहेको हुन्छ अथवा मान्छे फोटो खिच्न आउँछ अथवा ऊ गर्छ गर्छ गर्छ। अनि उसको त्यो स्वभाव चाहिँ कहीँ चाहिँ अलि त्यो साथीभाइलाई पनि इरिटेट हुने हुन्छ नि, किनभने आफू गफ गरिरहेको हुन्छ, एउटा आइपुग्छ, फेरि ऊ बिजी हुन्छ, ऊ गरिरहेको हुन्छ गरिरहेको हुन्छ। त्यो स्वभावले कति कति बेला त इरिटेट चाहिँ गर्छ। तर तिम्रो त्यो स्वाभाविक लुई लुई हिँडी पनि रहेको हुन्छ, आफ्नो प्रिमियरमा झरी झरीमा रुझेर पुगिरहेको हुन्छ। अनि उसको फेरि यत्रो कलाकार भयो भने उसको जीवन चाहिँ त्यो लिफ्टमै चढेर लिफ्ट मागेर क्या, कसको बाइक पछाडि कसैको गाडी अगाडि त्यसै चलिरहेछ भनेको तिमीले साँच्चीकै यस्तो स्वभाव होइन त्यो निर्माण कसरी गर्यौ अथवा तिमीलाई अप्ठ्यारो लाग्छ कि लाग्दैन, अथवा यसको पछाडिको के हो तिम्रो?
सजिलो लागेर नि त्यस्तो गरेको हो। पछाडि त हेरिराख्नै पर्दैन नि। जुन मैले भने नि, मलाई अघि पनि भने, मलाई त्यो समयमा जुन समय मलाई सोख चल्ने एक किसिमको समय थियो होला, त्यो बेला त अभावमै बाँचियो। अनि अहिले अब मलाई सबैले पुग्छ त भनेको मतलब साथीहरूले लिफ्ट दिइहाल्छन्, मलाई किन चाहियो। अनि अलिक मलाई टेम्पर पनि हुन्छ, जस्तो मैले गाडी चलाउने बाइक चलाउने भने म धेरैजनालाई बाटो अलिक सडक छोड भनेर अलिकति अभद्र व्यवहार गर्थेँ होला, त्यो कारण अलिक टेम्पर पनि हुन्छ, त्यो कारणले पनि चलाइने कि क्या हो।
अनि खगेन्द्र चाहिँ धेरै लाग्ला अब कलाकार मान्छे काठमाडौँमा बढी बस्छ, खगेन्द्र बढी स्याङ्जामा बसिरहेको हुन्छौ। तिमी चाहिँ जुन बेलामा दुःख पायो त्यो बेलामा काठमाडौँमै चप्केर बस्यो, अब चाहिँ काठमाडौँमा मजा आउने होला, फेरि गाउँमा बसिरहेको हुन्छौ, त्यसको के हो कारण चाहिँ?
मलाई चाहिँ गाउँ असाध्यै प्यारो लाग्छ। अब आफू जन्मी हुर्केको ठाउँ भयो होइन। अनि अर्को कुरा मेरो बुवा आमासँग पनि एकदमै अट्याचमेन्ट छ बढी। त्यस कारण बुवा आमा चाहिँ काठमाडौँ जान मान्नुहुन्न। अनि उहाँहरूलाई भेट्नको लागि, उहाँहरूसँग टाइम बिताउनको लागि, अब धेरै बुढाबुढी भइसक्नु भयो होइन, उहाँहरूसँग बसौँ। अब दिन आखिरी मरेर जाने हो मान्छे त, मान्छेको चोलै यस्तो हो। त्यसकारण चाहिँ अब मेरो बुवाले मलाई यत्रो सङ्घर्ष गरेर चाहिँ आमा बुवाले यहाँसम्म पुर्याउनु भयो भने अब कमसेकम उहाँहरूलाई चाहिँ मैले आफ्नो जस्तै छोराछोरी सानो हुँदा बाबुआमाले एकदम टाइम दिन्छन् नि, त्यस्तै चाहिँ अब म बुवा आमालाई टाइम दिनुपर्छ भनेर मेरो मिसेस पनि यसमा चाहिँ एकदम साथ दिनुहुन्छ।
हेलो, कहाँ आउने? यहीँ छु।
रोजिनाजी पनि आउनु भएको छ स्याङ्जासँगै होइन। अनि त्यो कुराले पनि हो। र गाउँमा आउँदाखेरि एउटा अर्कै खालको ऊर्जा पनि आउँछ लेख्नको लागि अथवा केही चिजलाई चिन्तन गर्नको लागि।
के हो, यहाँ उस गर्दैछ, मेसेज गर।
अनि त्यसकारण म काठमाडौँमा भन्दा अलि गाउँमा रमाउँछु आजकल।
सकिन थालेछ भिडियो खिच्दैछु।
यही नै हो खास कारण।
हस् त, सबैले सुनिदिनु भयो, धन्यवाद। अब यो म त 4 वर्ष भइसकेको छ लगातार यो फेस्टिभल आउनु लाग्यो, फेरि भेटौँला भन्न पनि अब बडा गाह्रो भयो। संयोग मिलेछ भने अर्को पालि भेटौँला। हस्, धन्यवाद।
धन्यवाद।